कहिलेकाहीँ भनौँ न, एउटा अपरिचित अनि निकै अँध्यारो कोठामा हिँड्न खोज्दाखेरि मानिसहरू कतिपटक फर्निचरमा वा भित्तामा ठोकिन्छन् अघि।
हजुर, एकदमै। ठोकिने मात्र होइन, लड्ने डर पनि उस्तै हुन्छ।
हो, त्यही त। तर कल्पना गरौँ न, जब कसैसँग एउटा सानो टर्च लाइट हुन्छ नि।
त्यसले धेरै फरक पार्छ नि।
हो नि, त्यो कोठाको सामान त परिवर्तन हुँदैन नि, भित्ता पनि त्यही रहन्छ, तर हिँडाइ पक्कै सुरक्षित हुन्छ नि, होइन र?
एकदम सही उपमा हो यो। कहाँ पाइला राख्ने अनि कहाँ नराख्ने भन्ने प्रष्ट थाहा हुन्छ।
ठ्याक्कै। अनि यो कुरा हाम्रो दैनिक जीवनका निर्णयहरूमा पनि त उत्तिकै लागू हुन्छ क्या।
हो, ज्योतिषशास्त्र अनि विशेष गरी दैनिक पञ्चाङ्ग र राशिफललाई हेर्ने दृष्टिकोण पनि त्यस्तै नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि यसले जादु गर्ने त होइन नि?
जादुमय रूपमा परिस्थिति नै बदल्ने त होइन, बरु परिस्थितिलाई हेर्ने दृष्टिलाई अलिकति फराकिलो बनाउने हो भनौँ न।
ए, बाटो देखाउने काम गर्ने भयो।
ठ्याक्कै त्यही। कुन बाटो हिँड्दा अलिक कम जोखिम हुन्छ अनि कुन बाटो हिँड्दा बढी प्रतिफल पाइन्छ भनेर एउटा पूर्व तयारी गर्न मद्दत गर्ने हो क्या।
हो, र आजको यो गहिरो विश्लेषणमा हामी ठ्याक्कै त्यही टर्च लाइट बाल्ने प्रयास गर्दैछौँ।
हजुर, आजको विषयवस्तु पनि निकै रोचक छ।
एकदमै। हाम्रो स्रोत सामग्री भनेको विक्रम सम्वत 2083 वैशाख 3 गते बिहिबार,
अर्थात् 16 अप्रिल 2026।
16 अप्रिल 2026 को दैनिक पञ्चाङ्ग र विशेष गरी 12वटा राशिको राशिफल रहेको छ।
यसमा धेरै कुराहरू लुकेका छन् नि।
हो, लौ त यसलाई अलिकति केलाएर हेरौँ, किनकि हाम्रो उद्देश्य नै केवल त्यो राशिफल पढेर सुनाउने मात्र पक्कै होइन।
होइन नि।
यसभित्र लुकेका जुन सङ्केतहरू छन् नि, तिनीहरूले हाम्रो दैनिक जीवन, निर्णय प्रक्रिया र उस सफलतालाई कसरी प्रभाव पार्न सक्छन् भन्ने चुरो कुरो खोज्नु हो नि त।
यहाँनिर चाखलाग्दो कुरा के छ भने नि, हामी खगोलीय समय अनि ग्रहहरूको स्थितिलाई अक्सर आफूभन्दा धेरै टाढाको कुरा मान्छौँ क्या।
आकाशको कुनै बाहिरी कुरा जस्तो।
हो, त्यस्तै लाग्छ नि त। तर यी खगोलीय चालहरूले हाम्रो आन्तरिक मानवीय अनुभव अनि हाम्रो मनोविज्ञान र दैनिक व्यवहारलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कसरी आकार दिइरहेको हुन्छ भन्ने कुरा बुझ्नु निकै महत्त्वपूर्ण छ क्या।
ए, भनेपछि यो विज्ञान र मनोविज्ञानको पनि कता कता जोडिएको पाटो भयो।
एकदमै। यो केवल त्यो ग्रहहरूको चालको हिसाब किताब मात्र होइन नि, यो त हाम्रो आफ्नै मनस्थितिको एउटा ऐना पनि हो भनौँ न।
त्यसो भए सिधै राशिफलको पाटोमा हाम फाल्नुभन्दा पहिले आजको दिनको ब्रह्माण्डीय पृष्ठभूमि वा भनौँ आजको सेटिङ बुझ्न जरुरी छ अघि।
हजुर, कुनै पनि कुराको जग त बुझ्नै पर्यो नि।
हो नि, किनकि कुनै पनि खेल सुरु हुनु अघि मैदानको अवस्था कस्तो छ भनेर त हेर्नुपर्छ नि।
एकदम सही।
अब आजको पञ्चाङ्गका तथ्यहरूलाई हेर्दा बिहान 5:41 सूर्योदय हुँदैछ।
अनि सूर्यास्त चाहिँ बेलुका 6:28 हुने देखिन्छ।
त्यसपछि आज वैशाख कृष्ण पक्ष अनि चतुर्दशी तिथि बेलुका 7:22 रहनेछ।
र त्यसपछि चाहिँ औँसी सुरु हुनेछ। यो औँसीको सुरुवात निकै महत्त्वपूर्ण छ है।
हो, म त्यता आउँदै थिएँ। नक्षत्रमा उत्तर भाद्रपदा र त्यसपछि रेवती अनि योगमा ऐन्द्र र वैधृति जस्ता कुराहरू पनि उल्लेख छन् पञ्चाङ्गमा।
हजुर।
तर खै सबैभन्दा महत्त्वपूर्ण कुरा जसले मेरो ध्यान तान्यो नि, त्यो हो आज चन्द्रमा मीन राशिमा छ।
यो निकै गहिरो कुरा हो।
यो पञ्चाङ्ग भनेको त मलाई ठ्याक्कै मौसमको पूर्वानुमान जस्तै लाग्छ क्या। तर प्रश्न उठ्छ नि, यी भारी भरकम प्राविधिक शब्दहरूले सामान्य मानिसको बिहिबारको दिनलाई कसरी प्रभाव पार्छन् त?
यो मौसमको पूर्वानुमानको उपमा निकै सान्दर्भिक छ नि। पञ्चाङ्गमा उल्लेख भएका योग, करण वा नक्षत्रका ती सूक्ष्म गणितीय कुराहरूमा धेरै नअल्झिएर हेर्ने हो भने यसको मुख्य ऊर्जालाई हेर्दाखेरि।
हजुर, हो, मुख्य ऊर्जालाई हेर्ने हो भने दुईवटा कुरा सबैभन्दा महत्त्वपूर्ण छन्। एउटा चन्द्रमाको स्थिति र अर्को आजको तिथि।
ए, चन्द्रमा मीन राशिमा हुनुको अर्थ के हो त खासमा? चन्द्रमा मीन राशिमा हुनु आफैमा एउटा गहिरो अर्थ बोकेको खगोलीय अवस्था हो क्या। ज्योतिषमा चन्द्रमालाई मन र भावनाको कारक मानिन्छ नि त।
मनको कुरा भयो।
अनि मीन राशि भनेको जल तत्त्वको राशि हो, जसले भावना, अन्तर्ज्ञान र अलिकति रहस्यमय गहिराईलाई जनाउँछ भनौँ न।
ए, भनेपछि पानीको गहिराई जस्तै हाम्रो मन पनि आज अलि गहिरो सोचमा डुब्ने सम्भावना हुन्छ हो।
ठ्याक्कै। त्यसमाथि आज हामी चतुर्दशीबाट औँसीतर्फ जाँदैछौँ नि त।
औँसी भनेको त अध्यानो रात होइन र?
हो नि। औँसी भनेको चन्द्रमाको प्रकाश पृथ्वीबाट हेर्दा पूर्ण रूपमा क्षीण हुने समय हो क्या।
अनि जब चन्द्रमा प्रकाशविहीन बन्दै जान्छ र मीन जस्तो जल राशिमा गोचर गर्छ, यसको मनोवैज्ञानिक अर्थ हुन्छ नि।
कस्तो अर्थ?
यो समय बाहिर धेरै चम्किने, हो हल्ला गर्ने वा अत्यन्तै आक्रामक हुने भन्दा पनि आफ्नै भित्र फर्किने, शान्त रहने र आफ्नो अन्तर्ज्ञानलाई सुन्ने समय हो क्या।
ए, भनेपछि अलि इन्ट्रोभर्ट हुने जस्तो।
हजुर, यसले आजको समग्र ऊर्जालाई एउटा शान्त, चिन्तनशील र अलि सुस्त दिशामा डोर्याइरहेको छ भन्न सकिन्छ।
यो कुरा बुझ्न साँच्चै महत्त्वपूर्ण छ है, किनकि यदि आजको समग्र मौसम नै शान्त र अन्तर्मुखी छ भने जो मानिस आज एकदम आक्रामक रूपमा अगाडि बढ्न खोज्छ नि, उसले पक्कै पनि अवरोधको सामना गर्नुपर्ने हुन्छ नि त।
एकदम सही विश्लेषण हो यो। विपरीत दिशामा पौडिन खोजे जस्तो भयो क्या।
हो, यो पृष्ठभूमि बुझेपछि अब राशिफलका विशिष्ट सङ्केतहरूतर्फ लागौँ न त।
हुन्छ।
यदि आजको ऊर्जा शान्त छ भने सबैभन्दा पहिला कसलाई यो ऊर्जाले चुनौती दिन सक्छ भनेर हेरौँ है त।
स्रोत सामग्री अनुसार हेर्ने हो भने?
हो, स्रोत सामग्री अनुसार मेष र सिंह राशिका लागि आजको दिन अलि बढी संयम अपनाउनु पर्ने देखिन्छ।
है?
हजुर, मेष राशिको हकमा भावनात्मक उतार चढाव हुने कुरा छ। अनि निर्णय क्षमतामा पनि अस्थिरता आउने कुरा उल्लेख छ त्यहाँ। हठी प्रवृत्तिले कार्यगत प्रगति रोक्न सक्ने भएकाले लचिलोपन अपनाउनु पर्ने भनिएको छ।
अनि त्यसमाथि अझ कानुनी वा सरकारी काममा त विशेष सजगता अपनाउनु पर्ने भनिएको छ नि त।
हो नि। अनि सिंह राशिको कुरा गर्दा पनि महत्त्वपूर्ण निर्णय कार्यान्वयनमा चुनौती आउन सक्ने देखिन्छ।
आत्मबलमा क्षणिक गिरावट आउने अनि स्वास्थ्यप्रति पनि निकै सचेत हुनुपर्ने कुरा छ नि।
त्यही त। यी दुवै राशिका लागि आजको दिन छिटो प्रतिक्रिया जनाउनुभन्दा एक कदम पछाडि हटेर सोच्नुपर्ने दिन जस्तो देखियो नि।
एकदमै। विशेष गरी भनौँ न, आजको दिन अनुशासन र धैर्यताको परीक्षण हुने दिन हो यी राशिहरूको लागि।
तर खै म यहाँनिर अलिकति अचम्ममा परेँ क्या।
किन र?
मेष र सिंह यी दुवै त अग्नि तत्त्वका राशिहरू हुन् नि त, होइन र?
हो नि, फायर साइन हुन्।
आगो जस्तै ऊर्जावान, सधैँ अगाडि बढ्न खोज्ने अनि नेतृत्व गर्न सिपालु र आत्मविश्वासी हुन्छन् यिनीहरू।
हजुर।
अनि आज यिनै अग्नि तत्त्वका राशिहरूको हठीपन बढ्नु, अस्थिरता देखिनु र आत्मबलमा कमी आउनु, यो त आगो निभे जस्तै देखिएन र?
सुन्दा त्यस्तै लाग्छ, तर
अनि एउटा व्यवहारिक प्रश्न पनि आउँछ नि। एउटा फायर साइनलाई एक्कासी शान्त बस्नु भन्नु त माछालाई नपौडिनु भने जस्तै होइन र?
यो एकदमै तार्किक प्रश्न हो।
आधुनिक कार्यालयमा काम गर्ने एउटा सिंह राशिको नेतृत्वकर्ताले आज कसरी ब्याक गियर लगाउन सक्छ त? काम त गर्नु पर्यो नि।
यसलाई यसरी बुझाउन, यसलाई आगो निभेको भन्दा पनि पानी परिरहेको बेला खुला ठाउँमा आगो बाल्न खोज्नुसँग तुलना गर्न सकिन्छ क्या।
ए, बाहिर पानी परिरहेको छ।
हो नि, अघि हामीले ब्रह्माण्डीय ऊर्जाको कुरा गर्यौं नि, जहाँ चन्द्रमा जल तत्त्वमा छ र औँसी नजिकिँदै छ।
हजुर।
यो ऊर्जा नि एक्सनभन्दा इन्ट्रोस्पेक्सन अर्थात् आत्ममन्थनको लागि बढी अनुकूल छ क्या।
ए, भनेपछि वातावरणै त्यस्तो छ।
हो, त्यसैले जब मेष राशिले आफ्नो स्वाभाविक हठ देखाउँछ नि वा जबरजस्ती परिस्थिति नियन्त्रण गर्न खोज्छ, त्यहाँ जल र अग्निको टकराव हुन्छ क्या।
अनि त्यहाँबाट धुवाँ मात्र निस्कन्छ हो?
ठ्याक्कै, अर्थात् अलमल र अवरोध मात्र सृजना हुन्छ।
ए, भनेपछि परिस्थितिको बहाव एकातिर छ अनि मेष र सिंह राशिहरू आफ्नो स्वभाव अनुसार अर्कोतिर पौडिन खोज्दा थकान र चुनौती महसुस भएको हो त।
हो, ठ्याक्कै त्यही यो कुरा। सिंह राशिलाई आज ऊ नेतृत्व नगर भनिएको होइन क्या।
अनि के भनिएको हो त?
बरु आज निर्णय कार्यान्वयन गर्नुभन्दा योजनाको समीक्षा गर भनिएको हो क्या। कहिलेकाहीँ पछि हट्नु, मौन बस्नु वा आफ्नो स्वास्थ्यलाई ध्यान दिनु पनि त ठूलो रणनीति हो नि, होइन र?
साँच्चै हो।
आज आत्मबल घट्यो भन्दैमा आत्तिनु पर्दैन। यो त प्रकृतिले थोरै विश्राम गर र आफ्ना योजनाहरू पुनः मूल्याङ्कन गर भनेर दिएको एउटा संकेत पो हो त।
भनेपछि स्वास्थ्य र आर्थिक अनुशासनलाई प्राथमिकता दिनु नै आज यी राशिहरूको लागि सबैभन्दा ठूलो सफलता भयो।
एकदमै।
ओहो, यो कुराले त हेर्ने दृष्टिकोण नै बदलिदियो नि। अवरोधलाई नकारात्मक रूपमा मात्र नहेरी रणनीतिक विश्रामको रूपमा लिनुपर्ने रहेछ अघि।
हजुर, पोजिटिभ तरिकाले हेर्नु पर्यो।
अब कुरालाई अलि फरक दिशामा लैजाउन त। यदि अग्नि तत्त्वका राशिहरूले आज संयम अपनाउनु पर्ने छ भने यो शान्त र स्थिर ऊर्जाको फाइदा चाहिँ कसले उठाइरहेको छ त?
यहाँनिर चाहिँ पृथ्वी र वायु तत्त्वका केही राशिहरू आउँछन्।
स्रोत सामग्रीले नि वृष, मिथुन र कन्या राशिलाई आज प्रगतिको ग्रीन सिग्नल दिएको छ क्या?
हजुर, उनीहरूको लागि राम्रो देखिन्छ।
मिथुन राशिको राशिफल हेर्दा निकै उत्साहजनक छ नि। पहिले नै योजना बनाएका कामहरू सफल हुने अनि आत्मविश्वास बढ्ने कुरा छ त्यहाँ।
त्यति मात्र होइन, आकस्मिक आर्थिक लाभ समेत हुने कुरा पनि छ नि त मिथुन राशिलाई।
हो, अनि साथै महिला पक्षको सहयोगले व्यावसायिक क्षेत्रमा सकारात्मकता आउने कुरा पनि उल्लेख छ।
वायु तत्त्वको राशि मिथुनका लागि आजको दिन भनौँ न रोकिएका विचारहरूले आकार लिने दिन हो क्या।
ए, आइडियाहरू रियालिटीमा बदलिने बेला।
हो नि, उनीहरूको सञ्चार क्षमताले आज एकदम राम्रो प्रतिफल दिनेछ।
अनि वृष र कन्या राशिको कुरा पनि त्यस्तै राम्रो छ नि त। वृष राशिका लागि शुभ कार्यको चर्चा हुने अनि दृढ इच्छा शक्तिले उपलब्धि मिलिने कुरा छ।
र अनुभवीको मार्गदर्शनले अध्ययन र पेसामा उन्नति हुने कुरा पनि छ वृष राशिलाई।
कन्या राशिलाई त झन एकै प्रयासबाट दोहोरो लाभ हुने कुरा छ क्या।
डबल फाइदा भनौँ न।
हो नि, आफन्तको सहयोग मिल्ने, व्यवस्थापनमा सक्रियता बढ्ने र पारिवारिक जमघटको अवसर मिल्ने रे।
हजुर।
तर यी कुराहरू सुन्दा नि मेरो मनमा एउटा ठूलो प्रश्न उब्जिएको छ क्या।
कस्तो प्रश्न?
के यो सब भाग्यको खेल मात्र हो त? जस्तै कन्या राशिको कुनै व्यक्ति आज दिनभरि सुतेरै बस्यो भने पनि उसले दोहोरो लाभ पाउँछ त?
यो त धेरैले सोच्ने कुरा हो।
यहाँ आकस्मिक लाभ र अनुभवीको मार्गदर्शन जस्ता शब्दहरू प्रयोग भएका छन् नि त। भाग्य र कर्मको यो सन्तुलनलाई कसरी बुझ्ने हामीले?
यो सायद आजको सबैभन्दा महत्त्वपूर्ण बिन्दु हो क्या। राशिफलले कहिले पनि केही नगरी फल मिल्छ भनेर भन्दैन नि।
हजुर।
यी तीनवटा राशिको अवस्था सुन्दा हामी भाग्य र कर्मको एकदम सुन्दर संयोजन देख्न सक्छौँ क्या। महत्त्वपूर्ण शब्द छ नि, पूर्वनियोजित कार्य।
ए, पहिले नै प्लान गरेको काम।
हो, अर्थात् लाभ आकस्मिक देखिए पनि नि त्यसको पछाडि पहिले नै गरिएको तयारी र मेहनत लुकेको छ क्या त्यहाँ। अवसर त आउँछ, तर त्यो अवसर समात्न पहिले नै जाली बुनेर राखेको हुनुपर्छ नि, होइन र?
ए, भनेपछि अचानक लटरी परेको जस्तो होइन रहेछ।
होइन नि।
बरु सही समयमा सही ठाउँमा गरिएको लगानीको प्रतिफल अचानक हात परे जस्तो हो।
बिल्कुल। अनि कन्या राशिको दोहोरो लाभको पछाडि पनि उनीहरूको उत्कृष्ट व्यवस्थापन क्षमता जोडिएको छ क्या।
ए, म्यानेजमेन्ट स्किल भनौँ न।
हजुर, कन्या राशि पृथ्वी तत्त्वको राशि हो नि त, जसले अत्यन्तै सूक्ष्म रूपमा कामको व्यवस्थापन गर्न सक्छ। त्यही व्यवस्थापन कौशलले गर्दा आज उनीहरूको थोरै प्रयासले पनि ठूलो नतिजा दिनेछ भनिएको हो।
अनि वृष राशिको हकमा नि?
अर्को पृथ्वी तत्त्वको राशि वृषको हकमा नि उनीहरूको निरन्तरता नै उनीहरूको सबैभन्दा ठूलो हतियार हो क्या। अनुभवीको मार्गदर्शन सुन्नु भनेको आफ्नो अहंकार वा इगोलाई पर राखेर सिक्न तयार हुनु हो नि त।
हो, त्यो त एकदम ठूलो कुरा हो।
त्यसैले ब्रह्माण्डले आज एउटा अनुकूल वातावरण त दिएको छ, तर यी राशिहरूले सफलता पाउनुको पछाडि नै उनीहरूकै पूर्व तयारी, परिश्रम र व्यवस्थापन कौशलको ठूलो हात छ क्या।
कति गहिरो कुरा हो कि व्यक्तिले आफैलाई तयार नराखेसम्म समयले मात्र केही गर्न सक्दैन रहेछ।
एकदम सही।
तर फेरि सफलता भनेको नितान्त व्यक्तिगत कुरा मात्र त होइन नि, होइन र?
होइन नि, समाज पनि जोडिन्छ।
हामी कोही पनि एक्लै बाँच्न सक्दैनौँ। समाज, परिवार र मानव सम्बन्धहरूले जीवनमा ठूलो अर्थ राख्छन् नि त।
हजुर।
अनि राशिफलको अर्को खण्डले ठ्याक्कै यही कुरालाई सङ्केत गरेको छ क्या। कर्कट, तुला, मकर र कुम्भ राशिका लागि आजको फोकस नितान्त अन्तर्वैयक्तिक सम्बन्ध र नेटवर्किङमा रहेको देखिन्छ नि।
यी राशिहरूको आजको ऊर्जा बाह्य जगत र सामाजिक पुँजीमा केन्द्रित छ भनौँ न।
यसलाई अलि विस्तारमा हेरौँ है त। कर्कट राशिलाई नयाँ समाचारले मनोबल उच्च बनाउने र विगतको प्रयासले प्रेम सम्बन्ध सुदृढ हुने कुरा छ यहाँ।
अनि तुला राशिको कूटनीतिक व्यवहार र समन्वय क्षमताले अधुरा कार्य बन्ने कुरा पनि छ नि।
मकर राशिलाई पारिवारिक समर्थन मिल्ने र विपरीत लिङ्गबाट सहयोग प्राप्त भई आत्मबल बढ्ने देखिन्छ।
र कुम्भ राशिलाई चाहिँ नयाँ ज्ञान आर्जन गर्ने अवसर मिल्ने, सामाजिक कार्यक्रम मार्फत नेटवर्क विस्तार हुने र आफन्तको प्रगतिले सन्तोष मिल्ने कुरा छ।
यो सुन्दा त अचम्म लाग्छ क्या। यहाँ त सबैलाई कसै न कसैको सहयोग मिलिरहेछ नि।
हो नि।
यो त पुरै टिमवर्क जस्तो देखियो क्या। कसैले एक्लै पहाड फोड्नु परेको छैन आज।
यसले आधुनिक समाजको एउटा निकै महत्त्वपूर्ण पाटोलाई उजागर गर्छ क्या, जसलाई हामी सोसियल क्यापिटल वा सामाजिक पुँजी भन्छौँ नि।
ए हजुर।
हामी प्राय सफलतालाई नितान्त व्यक्तिगत उपलब्धिका रूपमा मात्र लिने गर्छौँ नि त। मसँग कति ज्ञान छ, म कति घण्टा काम गर्छु भन्ने कुरामा मात्र हाम्रो ध्यान हुन्छ नि।
हामी आफैमा फोकस हुन्छौँ।
हो, तर आज यी राशिहरूको राशिफलले सिकाउँछ कि सही समयमा सही व्यक्तिसँगको सम्पर्क कति शक्तिशाली हुन्छ क्या।
एकदमै।
तुला राशिलाई हेर्ने हो भने नि, उनीहरूको कूटनीतिक समन्वय क्षमता आज मुख्य हतियार बनेको छ। कहिलेकाहीँ काम निकै नराम्ररी अड्किएको हुन्छ नि, जहाँ ज्ञान र पैसाले पनि काम गर्दैन।
त्यस्तो बेला त मान्छे नै चाहिन्छ।
हो, त्यहाँ एउटा सानो मिठो बोली वा सही मध्यस्थताले काम बन्छ क्या।
यो त हाम्रो दैनिक जीवनमा एकदमै मिल्ने कुरा हो नि। कहिलेकाहीँ अफिसमा कुनै काम बिग्रिँदा कुन सफ्टवेयर चलाउने भन्ने कुरा भन्दा पनि कुन सहकर्मीसँग गएर कसरी कुरा मिलाउने भन्ने कुराले पो समस्या समाधान गर्छ त कहिलेकाहीँ।
एकदम ठ्याक्कै त्यही हो।
अनि मकर र कुम्भ राशिको हकमा जुन समर्थन र नेटवर्कको कुरा छ नि, यसले मानिसको मनोविज्ञानमा चाहिँ कस्तो असर गर्छ त?
हजुर, यसले मानिसलाई अत्यन्तै आवश्यक पर्ने एउटा मनोवैज्ञानिक सुरक्षा वा साइकोलोजिकल सेफ्टी प्रदान गर्छ क्या।
ए, ब्याकअप छ भन्ने फिलिङ।
हो नि, जब कुनै व्यक्तिलाई मेरो पछाडि मलाई समर्थन गर्ने परिवार छ, मलाई सहयोग गर्ने साथीहरूको नेटवर्क छ भन्ने महसुस हुन्छ नि, तब उसको जोखिम मोल्ने क्षमता स्वतः बढ्छ क्या। मकर राशिले नयाँ अवसरको खोजीमा प्रेरित हुनुको पछाडि त्यही पारिवारिक र अन्य व्यक्तिहरूको समर्थन नै त हो नि।
साँच्चै हो नि।
त्यसैले आज यी राशिहरूले आफ्नो सम्बन्धमा लगानी गर्नु वा कसैलाई सहयोग गर्नु र कसैको सहयोग स्वीकार गर्नु नै उनीहरूको प्रगतिको मुख्य बाटो हो क्या।
बाहिरी समाज, नेटवर्क र भौतिक सफलताका यी कुराहरू साँच्चै नै व्यावहारिक छन् अघि।
हजुर, एकदमै।
तर मानिसको जीवन बाहिरी दुनियाँमा मात्र त सीमित छैन नि, हाम्रो एउटा भित्री संसार पनि त हुन्छ नि।
हो, आन्तरिक संसार त झन महत्त्वपूर्ण छ।
अब अन्तिम तर अत्यन्तै महत्त्वपूर्ण समूहको चर्चा गरौँ न त, जसले आजको यो गहिरो खगोलीय ऊर्जालाई आफ्नो आन्तरिक शान्ति, आध्यात्मिक सन्तुलन र रोकिएका कामहरूलाई नयाँ गति दिन प्रयोग गर्दैछन्।
हजुर।
म कुरा गर्दैछु वृश्चिक, धनु र मीन राशिको है।
यो समूहको विश्लेषण आजको पञ्चाङ्गको सन्दर्भमा निकै रोचक हुनेवाला छ।
स्रोत सामग्री अनुसार हेर्दाखेरि वृश्चिक राशिका लागि आज भौतिक रूपमा दौडधुप गर्ने भन्दा पनि नयाँ योजना र रणनीति निर्माण गर्ने समय अनुकूल छ भनिएको छ।
घनिष्ठ मित्रहरूसँग भेटघाट र विचारको आदान प्रदान हुने कुरा पनि छ त्यहाँ।
अनि धनु राशिको हकमा आर्थिक तथा भावनात्मक पक्ष सन्तुलित हुने कुरा छ। धार्मिक र आध्यात्मिक गतिविधिमा आकर्षण बढेर आन्तरिक शान्ति मिल्ने कुरा पनि छ नि।
हजुर।
अनि मीन राशि, ओहो, यहाँनिर त मलाई सुरुको पञ्चाङ्गको कुरा याद आयो क्या।
के कुरा नि?
आज चन्द्रमा पनि मीन राशिमै छ अनि मीन राशिकै राशिफलमा प्रष्ट लेखिएको छ कि अवरोधित कार्यहरूले पुनः गति लिने संकेत देखिन्छ भनेर।
यो निकै चाखलाग्दो छ।
यो त ठ्याक्कै भनौँ न, लामो समयदेखि ट्राफिक जाममा फसेको गाडीले एक्कासी खुल्ला बाटो पाएर स्पिड बढाए जस्तो भयो नि क्या। साथै साहित्यिक र सृजनात्मक गतिविधिमा सक्रियता बढेर पहिचान स्थापित हुने कुरा पनि छ नि मीन राशिलाई।
हो, यहाँ खगोलीय ऊर्जा र व्यक्तिगत राशिको मिलन कसरी हुन्छ भन्ने कुराको उत्कृष्ट उदाहरण देख्न सकिन्छ क्या।
कसरी नि?
मीन राशिको हकमा आफ्नै राशिमा चन्द्रमा हुनुले एउटा विशेष ऊर्जाको सिर्जना गरिरहेको छ नि त। लामो समयदेखि अड्किएका कुराहरूले एक्कासी निकास पाउनु भनेको केवल एउटा प्रशासनिक काम बन्नु मात्र त होइन नि।
अनि अरू के हो त?
यसले मानिसको भित्र रोकिएर बसेको सृजनात्मक ऊर्जाको ठूलो विस्फोट ल्याउँछ क्या। त्यसैले साहित्यिक वा सृजनात्मक क्षेत्रमा सफलता मिल्ने कुरा राशिफलले औँल्याएको हो नि।
ए, भनेपछि ब्लकेज खुले जस्तो भयो।
हो, जब मानसिक अवरोध हट्छ, मानिसको कल्पनाशीलता उड्न थाल्छ क्या।
अनि धनु र वृश्चिकको सन्दर्भमा नि उनीहरूको दिन कसरी विशेष बन्दैछ त? जस्तै धनु राशिलाई आर्थिक र भावनात्मक पक्ष सन्तुलित हुने भनिएको छ।
हजुर,
मलाई लाग्छ जीवनमा यो सन्तुलन कायम गर्नु नै सायद सबैभन्दा कठिन कुरा हो नि, होइन र?
एकदम सही भन्नुभयो। मानिस कि त पैसाको पछि कुद्छ र आफ्ना भावना वा परिवारलाई बेवास्ता गर्छ, कि त भावनामा बगेर आर्थिक पक्ष भद्रगोल बनाउँछ क्या। आज धनुराशिले त्यो एकदमै दुर्लभ सन्तुलनको अवस्था भेटाउने सम्भावना छ नि।
ओहो, कति राम्रो कुरा।
र यो सन्तुलनलाई आध्यात्मिक गतिविधिले अझ बलियो बनाउँदैछ क्या। कहिलेकाहीँ मन्दिर जानु वा ध्यान गर्नु भनेको केवल परम्परा धान्नु मात्र त होइन नि।
होइन नि।
त्यो त आफ्नो मनको छटपटीलाई शान्त पारेर जीवनको प्राथमिकता तय गर्नु पनि हो नि त।
अनि वृश्चिक राशिलाई नयाँ रणनीति निर्माण गर्ने समय भनिएको छ नि। यसको अर्थ उनीहरूले आज एक्सन लिने होइन, बरु एक्सनको तयारी गर्ने हो।
हो नि, घनिष्ठ मित्रहरूसँगको कुराकानीले नयाँ दृष्टिकोण दिन सक्छ क्या।
कहिलेकाहीँ मानिस आफ्नो समस्याको यति नजिक हुन्छ कि उसले समाधान देख्नै सक्दैन नि।
ए, ब्लाइन्ड स्पट जस्तो।
ठ्याक्कै। तर नजिकका साथीहरूसँग छलफल गर्दा त्यो नदेखिएको पाटो वा ब्लाइन्ड स्पट हटिदिन्छ क्या। समग्रमा भन्नुपर्दा यो समूहले देखाउँछ कि कसरी आध्यात्मिक सन्तुलन, सही रणनीतिको निर्माण र सृजनात्मक ऊर्जाको प्रवाहले जीवनलाई भित्रैदेखि स्थिर र प्रगतिशील बनाउँछ।
आजको यो गहिरो विश्लेषण साँच्चै नै आँखा खुल्ने खालको रह्यो अघि।
हजुर, मलाई पनि त्यस्तै लाग्यो।
हामीले पञ्चाङ्ग र राशिफलको सतहलाई मात्र नछोएर, कुन राशिलाई राम्रो र कुनलाई नराम्रो भनेर मात्र नबसेर यसको गहिराईमै पुग्ने र यसले हाम्रो मनोविज्ञानलाई कसरी असर गर्छ भन्ने बुझ्ने प्रयास गर्यौं नि त।
हो, ज्योतिषशास्त्रलाई बुझ्ने सही तरिका यही नै हो क्या। यो कुनै जादुको छडी त होइन नि। यो त प्रकृतिको लयलाई बुझेर आफ्नो जीवनको लयलाई त्यही अनुरूप हिँडाउने कला पो हो त।
समग्रमा भन्नुपर्दा आज वैशाख 3 गते बिहिबारको दिन कसैका लागि, जस्तै मेष र सिंहका लागि पर्ख र हेरको अवस्था हो, जहाँ संयम र स्वास्थ्यको ख्याल आवश्यक छ।
हजुर।
अनि वृष, मिथुन र कन्याका लागि यो लामो समयदेखिको परिश्रम र योजनाको मिठो प्रतिफल पाउने दिन हो नि।
हो, अनि कर्कट, तुला, मकर र कुम्भका लागि नि यो मानव सम्बन्ध, कूटनीति र सहकार्यको शक्ति चिन्ने अवसर हो।
र अन्त्यमा वृश्चिक, धनु र मीन राशिका लागि यो आन्तरिक शान्ति खोज्ने रणनीति बनाउने र लामो समयदेखि रोकिएको ऊर्जालाई पुनःप्रवाह गर्ने समय हो।
हजुर।
ब्रह्माण्डीय ऊर्जा जुन मीन राशिको चन्द्रमा र नजिकिँदै गरेको औँसीले तय गरेको छ नि, त्यो सबैका लागि एउटै भए पनि व्यक्तिगत स्वभाव अनुसार त्यसको प्रभाव बिल्कुल फरक फरक पर्ने रहेछ क्या।
यो एकदमै सटिक सारांश हो। प्रकृतिले एउटै पानी पठाउँछ नि, तर त्यही पानीले कुनै बिरुवालाई हुर्काउँछ भने कुनै बिरुवालाई गलाउन पनि सक्छ क्या। आफू कुन माटोमा र कुन अवस्थामा उभिएको छ भन्ने कुराले धेरै फरक पार्छ नि त।
अनि कार्यक्रमको अन्त्यमा स्रोत सामग्रीभन्दा अलि पर गरेर एउटा विचारणीय प्रश्नमाथि मन्थन गरौँ न त।
हुन्छ, के प्रश्न हो नि?
हजुर, आज हामीले सुरुमै जुन टर्चलाइट र नक्साको कुरा गर्यौं नि, पञ्चाङ्ग र राशिफलले हामीलाई ब्रह्माण्डीय ऊर्जाको एउटा नक्सा त पक्कै दिन्छन्।
हजुर, दिन्छन् नि।
यो बाटोमा खाल्डो छ, यो बाटोमा फूल छ भनेर देखाउँछन् के। तर के यी भविष्यवाणीहरूले कुनै पनि व्यक्तिको दिनको अन्तिम नतिजा पहिले 100% तय गरिसकेका हुन्छन् त?
यो त स्वतन्त्र इच्छा अर्थात् फ्री will र डिटर्मिनिजम बीचको युगौं पुरानो दार्शनिक प्रश्न पो हो त।
हो नि। के हामीले यी जानकारीहरूलाई केवल एउटा चेतावनी वा अवसरको सूचकका रूपमा लिएर आफ्नो कर्मद्वारा आफ्नो भाग्य आफै कोर्न सक्दैनौँ र?
पक्कै सक्छौ नि।
जस्तै आज मेष राशिको कुनै व्यक्तिले आफ्नो हठीपनलाई सचेत रूपमा नियन्त्रण गर्यो र सिंह राशिको व्यक्तिले अहंकार छोडेर आफ्नो स्वास्थ्यलाई प्राथमिकता दियो भने नि, के उनीहरूको दिन पनि उत्कृष्ट र सफल बन्न सक्दैन र?
हजुर।
पक्कै सक्छ नि।
हो नि, नियन्त्रण आफ्नै हातमा हुन्छ धेरैजसो।
ब्रह्माण्डले हामीलाई नक्सा दिन्छ, बाटो देखाउँछ, टर्चलाइट बाल्न मद्दत गर्छ, तर त्यो बाटोमा कसरी हिँड्ने, कहाँ रोकिने र आफ्नो गन्तव्यसम्म कसरी पुग्ने भन्ने जिम्मा भने नितान्त व्यक्तिकै हातमा हुन्छ क्या।
एकदम सही।
यो प्रश्नमाथि पक्कै मनन गर्नुहोला भन्दै आजको यो विशेष गहिरो विश्लेषणबाट हामी बिदा हुन्छौँ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।